Hello, hello.
Yes sir, नमस्ते।
Long time sir no see.
भाइ, लङ टाइम नो सी।
आइसक्नु भयो हजुर?
आइसक्यो, पुरा बिरामी छु भाइ। के भयो के भयो पुरै।
के भयो सर हजुरलाई? राजेश सरलाई के हुन सक्छ?
भन्नुभएको थियो।
हजुर?
ज्यान दाई पनि बिरामी छु भनिराख्नु भएको थियो, के हो सर?
एसटी सर पनि बिरामी।
चेन्ज भएर होला।
हावापानी चेन्ज गरेर खै। हेलोजन फ्यामिली चल्दै थियो है।
Yes sir.
हो सर।
रस धेरै भयो के हुन्छ नि, भागादौड धेरै भयो के, खानपान पनि अलिकता मिलेन, अलिकता त्यो चेन्ज भयो, त्यही भएर होला। मौसम पनि चेन्ज भएको काठमाडौँको।
हो सर, बहुत जाडो छ।
ल, अब हामी पढ्छौँ हेलोजन। के जन भन त बाबु?
हेलोजन।
त्यो क्वाडमा कुन टपिक चलिरहेको छ अहिले?
Heavy metal.
Heavy मेटलको quad चलिरह?
हजुर सर।
सर, फेरि एस ब्लक हुन्छ होला अब।
यसपछि के भन्छ?
S block. S
S block. त्यसपछि सरको पार्ट सकिन्छ होला।
हो, सकिन्छ, छिटो सकिन्छ, 3-4 दिनमै सक्यो।
आज सकिन्छ होला सर।
होइन सर। ल सुन, अब यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हामी पढ्नुपर्छ हेलोजन। पहिला हामी स्टार्ट गर्छौँ फ्लोरिनको बारेमा, खासै धेरै यसमा छैन। फ्लोरिन भनेको मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो, थाहा छ नि?
नमस्ते सर।
नमस्ते। Most electronegative element, most electronegative element र एकदमै रियाक्टिभ पनि हो कि। थाहा छ, नोबेल ग्याससँग होइन अरू कुनै एटमले रियाक्सन गर्दैन कि।
Except fluorine.
यस, तर यो फ्लोरिन फन्टुसले चाहिँ गर्छ कि। Most reactive, even react with के भन? फ्लोरिनको सोर्सहरू के के हो त? फ्लोरिनको सोर्सहरू?
Fluorspar, cryolite.
Cryolite. Cryolite भनेको?
Na3AlF।
Na3AlF6, cryolite. Fluorspar भनेको?
CF2।
CaF2। Cryolite भनेको Na3। हामीले सोध्ने एक्जाममा भनेको क्रायोलाइटको फर्मुला सोध्ने गरे हुन्छ कि Na3AlF6। Fluorspar भनेको CaF2, CaF2। यो AlF3 भन्ने जुन कम्पाउन्ड छ नि, AlF3, AlF3लाई तिमी रियाक्सन गर एनहाइड्रस।
क्रायोलाइट सर अल्मुनियमको ओर भयो।
यसको पनि भयो, फ्लोरिनको पनि भयो। सुन, AlF3 होइन, AlF3ले रियाक्सन गर एनहाइड्रस HF सँग होइन, मतलब यो AlF3 anhydrous HF सँग रियाक्सन गर्दैन, मतलब सल्युबल हुँदैन कि। यो AlF3 HF मा सल्युबल हुँदैन कि।
अल्मुनियमको फेल्डस्पार हो, फ्लोस्पार।
इनसल्युबल। तर तिमीले AlF3 ले रियाक्सन गरेर NaF सँग, NaF, ल AlF3 ले रियाक्सन गरेर NaF सँग, एउटा कम्प्लेक्स कम्पाउन्ड बनाउँछ क्या। That complex compound is actually soluble के। सो के बनाउँछ थाहा छ? AlF3लाई हामी रियाक्सन गरौँ केसँग? एनएएफसँग। के भन्छ थाहा छ? Na3AlF6, Na3AlF6, and this is के भन्छ त? Soluble complex. के अरे बाबु भन त?
Soluble complex.
अहिलेसम्म पढाएकोमा जम्मा दुईटा पोइन्ट इम्पोर्टेन्ट हो, most reactive, most electronegative. Fluorine भनेको most reactive, most electronegative. Source भनेको क्रायोलाइट Na3AlF6, fluorspar भनेको CaF2। यसलाई सुपर हेलोजन पनि भन्छ नि।
हो सर, फ्लोरिनलाई
सुपर हेलोजन। मलाई भन त गाइज, एसआरपी भ्यालु के हुन्छ? टप टु बटम जाँदाखेरि इन्क्रिजेस कि डिक्रिजेस? टप टु बटम जाँदाखेरि
इन्क्रिजेस।
ए भाइ रे, कसले भन्छ डिक्रिजेस? टप टु बटम जाँदाखेरि
इन्क्रिज।
इन्क्रिज।
फ्लोरिनको सबसे बढी हुन्छ नि।
सर AlF3 के थियो फेरि? AlF3
यो एउटा कम्पाउन्ड हो। यो AlF3, यो AlF3लाई NaF सँग रियाक्सन गर्यो भने त्यसको प्रिपरेसन बताइदिएको कि AlF3लाई NaF सँग रियाक्सन गर्यो भने एउटा सोल्युबल कम्प्लेक्स बनाउँछ कि that is Na3AlF6, जसलाई हामी के भन्छौँ, के भन्छ भन त? क्रायोलाइट भन्छौँ।
राइट।
ल भन, एसआरपी भ्यालु के होला? एसआरपी भ्यालु के होला भन त? ए बोल्न बे।
म्याक्सिमम अक्सिडाइजिङ।
एसआरपी भ्यालु के हुन्छ भन? म्याक्सिमम। मलाई भन, फ्लोरिन F2 हुँदाखेरि जिरो अक्सिडेसन स्टेट, तर फ्लोरिन अरू कुनै एटमसँग बन्डेड छ भने, यो मैले पहिला पनि भनिसकेको हो, फ्लोरिन यदि अरू कुनै एटमसँग बन्डेड छ भने जहिले पनि फ्लोरिन कुन अक्सिडेसन स्टेटमा हुन्छ?
-1।
-1मा हुन्छ कि। लेख्नुपर्छ र?
पर्दैन।
पर्दैन।
अक्सिडाइजिङ पावर पनि के हुन्छ? म्याक्सिमम हुन्छ नि फ्लोरिनको। अक्सिडाइजिङ पावर पनि के हुन्छ र? म्याक्सिमम। ठिक छ यहाँसम्म? अब यसको हामी के हेरौँ? प्रिपरेसन हेरौँ। प्रिपरेसन के रे बाबु भन त? प्रिपरेसन। प्रिपरेसन भन, कसरी प्रिपेयर गर्न मिल्छ भन त?
एचएफ र केएफ को इक्विमोलर कन्सन्ट्रेसन लिएर।
के गर्ने त? एचएफ र केएफ को इक्विमोलर कन्सन्ट्रेसनलाई हामीले खासमा गर्ने के त?
इलेक्ट्रोलाइसिस।
इलेक्ट्रोलाइसिस गर्ने। सो इलेक्ट्रोलाइसिस अफ प्रिपरेसनमा लेखिदिन्छु है। इलेक्ट्रोलाइसिस अफ के? केएफ एन्ड एचएफ हो कि भन?
हो sir.
Electrolysis of KF and HF. ल केएफलाई हामी डिसोसिएट गरौँ त।
K plus F minus.
HF?
H plus F minus.
एनोडमा के हुन्छ जहिले पनि?
ग्राफाइट।
एनोडमा के हुन्छ?
अक्सिडेसन।
अक्सिडेसन
हुन्छ। क्याथोडमा के हुन्छ?
रिडक्सन।
रिडक्सन हुन्छ। एनोडमा के जान्छ? एनायन।
एनायन।
क्याथोडमा के जान्छ? क्याथोडमा के जान्छ रे? क्याटायन जान्छ हैन। सो एनोडको रियाक्सन लेख्दा एनोडमा के हुन्छ भन त? एफ माइनस जाने भयो। यो एफ माइनस के गर्छ? इलेक्ट्रोन लुज गर्छ। केमा कन्भर्ट हुन्छ? Half F2 plus electron.
plus E minus
बुझ्यौ? यसो बुझ्यौ? र यो इलेक्ट्रोलाइसिस प्रोसेस गर्दाखेरि हाम्रो जो एनोड र क्याथोड हुन्छ नि, खासै इम्पोर्टेन्ट त होइन, त्यही पनि म लेख्न चाहिँ लेखिदिन्छु। यो इलेक्ट्रोलाइसिस प्रोसेस गर्दाखेरि हाम्रो जुन इलेक्ट्रोड हुन्छ नि, यो इलेक्ट्रोलाइसिस प्रोसेस गर्ने बेलामा जुन इलेक्ट्रोड हुन्छ नि, एनोड के को बनाउने?
ग्राफाइटको।
क्याथोड के को बनाउने?
स्टिल।
ल यसको रियाक्सन्सहरू खासै इम्पोर्टेन्ट होइन, म युजेसतिर गइहालौँ। रियाक्सन्स इम्पोर्टेन्ट यसको खासै होइन, बुझ्यो भाइ?
प्रिपरेसन इम्पोर्टेन्ट छैन होइन?
यो यसको खासै केही पनि इम्पोर्टेन्ट होइन।
यो एनएओएच सँगको इम्पोर्टेन्ट छ।
ल यो रियाक्सन एनएओएच लेखिदिन्छु ल है।
एनोडमा सर फ्लोरिन जान्छ अनि क्याथोडमा
मैले एनओएच को रियाक्सन पहिला लेखाएको थियो होला, एकचोटि कतै न कतै लेखाएको थियो होला।
हजुरले त थाहा भएन, तर मनोज सरले लेखाउनु भयो एस ब्लकमा।
ए लेखाउनु भएको थियो?
डिस्प्रपोर्सनेसन रियाक्सन।
मैले कति लेखा जस्तो लागिरहेको, म त्यही हेर्दैछु। मैले यो लेखाएको जस्तो लागिरहेको थिएँ।
यो च्याप्टरमा त छैन।
त्यसमा छैन?
छैन छैन।
ल ठिक छ। ल रियाक्सन विथ एनओएच। ल भन गाइस, F2 लाई एनओएचसँग रियाक्सन गर्दा दुईटा कन्डिसन हुन्छ, के के भन त?
कोल्ड र डाइल्युट, कङ्क र हट।
कोल्ड र dilute, cold and dilute, cold and dilute के भन्छ भन त?
डाइल्युटमा डाइफ्लोराइड भन्छ।
NaF plus
पानी
प्लस
OF2।
अनि कन्सन्ट्रेटेड
अक्सिजन मात्र भन्छ त्यहाँ त।
पुरै पढेर भएछ क्या भाइ?
अलि।
ठिक छ, हेर त, यो दुईटा रियाक्सन सम्झिराख। कोल्ड र डाइल्युट हुँदाखेरि OF2, अनि हट र कङ्कमा चाहिँ के भन्नु त? O2। Getting my points?
Yes sir.
अब युजेसमा हेर है गाइज, युजेसमा हेरौँ यसको। टेफ्लोन भन्ने थाहा छ? Teflon polymer.
Yes sir. CF2 CF2।
CF2 CF2 त मोनोमर भयो नि भाइ। टेफ्लोन जुन कम्पाउन्ड छ नि, टेफ्लोन।
पोलिमर।
टेफ्लोन भनेको पोलिमर हो कि। This Teflon is actually के थाहा छ? पिटिएफई। टेफ्लोन भनेको के भन त? पिटिएफई।
पोलिटेट्राफ्लोरोइथेन।
पिटिएफई थाहा छ? टेफ्लोन भन अथवा पिटिएफई भन्ने एउटै कुरा हो कि भन त?
एउटै हो।
यसको मोनोमर के हुन्छ भन त? यसको मोनोमर के हुन्छ भन त?
CF2 CF2।
Tetrafluoroethylene.
CF2 CF Tetrafluoroethylene, tetrafluoroethylene.
Double bond.
Teflon भनेको PTFE, polytetrafluoroethylene, which is a polymer, जसको मोनोमर के हुन्छ? टेट्राफ्लोरोइथाइलिन। जहाँ चाहिँ तिमीले के देखिरहेको छौ? फ्लोरिन देखिरहेको छौ। यो के हो खासमा? यो टेफ्लोन के हो? नन स्टिक के अरे बाबु, कुकिङ युटेन्सिल्सहरू हुन्छ नि, नन स्टिक कुकिङ युटेन्सिल्सहरू, त्यहाँ चाहिँ हामी के गर्छौँ?
टेफ्लोन।
टेफ्लोन युज गर्छौँ। र अचेल तिमीले सुन्या होला, हामी चाहिँ यस्तोमा चाहिँ खाना पकाएको हामीले खानु हुँदैन, क्यान्सर लाग्छ भनेर, याद छ?
याद छ।
यस्तो खानुहुन्न। अब यसको तिमीलाई पोलिमरवाला रियाक्सन देखाउनु पर्यो भने यस्तो खाना हामीले यसरी गर्ने गरे हुन्छ। यहाँनिर carbon double bond carbon.
PTFE full form के भन्नुभयो?
पोलिटेट्राफ्लोरोइथाइलिन।
ए।
यसरी हामी गर्छौँ। यसको एनवटा मोलिक्युल लिन्छौँ होइन, अनि त्यसपछि के गर्छौँ? पोलिमराइजेसन गर्छौँ, पोलिमराइजेसन गर्छौँ। Carbon carbon, fluorine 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 fluorine, यहाँ गर्छौँ। अनि यो भनेको पिटिएफई हो, बुझ्यो?
हजुर।
Yes sir.
भनेको टेफ्लोनमा पनि के हुन्छ? फ्लोरिनको युज हुन्छ कि।
टुथपेस्टमा नि हुन्छ।
पोलिटेट्राफ्लोरोइथाइलिन, पोलिटेट्राफ्लोरोइथाइलिन के भन त? पोलिटेट्राफ्लोरोइथाइलिन। ठिक छ यहाँसम्म?
Yes sir.
अर्को फ्रियोनमा पनि, फ्रियोन।
CF2 Cl2।
फ्रियोनमा CF2 Cl2, CF2 Cl2।
Fridge.
Refrigerator.
Refrigerator. यसको हार्मफुल इफेक्ट के हुन्छ भन त?
ओजोन लेयर डिप्लिट गर्छ।
डिप्लिसन अफ के भन्छ बाबु? ओजोन लेयर होइन? अर्को यो टुथपेस्टमा पनि युज हुन्छ नि बाबु, टुथपेस्टमा।
हुन्छ हुन्छ सर, SRF2।
स्ट्रोन्सियम फ्लोराइड धेरै पहिला चाहिँ यो इक्जाममा क्वेसन पनि आएको हो कि?
हो सर, केयुमा सोधेको।
धरानमा पनि सोधेको छ।
हो।
स्ट्रोन्सियम कुन फ्लोराइड युज हुन्छ टुथपेस्टमा? Answer is strontium fluoride.
Calcium fluoride पनि CF2।
ल, सो यहाँसम्म यो फ्लोरिनको कहानी सक्यो। योभन्दा बढी हामीले फ्लोरिनको बारेमा बुझ्नु पर्दैन, ठिक छ? यो खासै इम्पोर्टेन्ट पनि होइन, बुझ्नुभयो गाइज?
Yes sir.
ल, अब क्लोरिन, अब क्लोरिन चाहिँ इम्पोर्टेन्ट हो भाइ। क्लोरिनहरू चाहिँ क्लोरिन, ब्रोमिन इम्पोर्टेन्ट हो, आयोडिन पनि, ब्रोमिन पनि खास इम्पोर्टेन्ट होइन, क्लोरिन इम्पोर्टेन्ट हो। ब्रोमिनको 80% रियाक्सन्सहरू कमन नै हुन्छ, ब्रोमिनको रियाक्सन्सहरू होइन क्लोरिन जस्तै हुन्छ। इम्पोर्टेन्ट भनेको क्लोरिन, इम्पोर्टेन्ट भनेको आयोडिन हो कि, यो दुइटा चाहिँ इम्पोर्टेन्ट हो, बुझ्यो?
Yes sir.
ल, क्लोरिनको बारेमा हल्का हेरौँ अब। कसको बारेमा हेरौँ रे?
क्लोरिन।
क्लोरिनको बारेमा।
ल, पहिला मलाई भन, क्लोरिनको सोर्स के हो भन। क्लोरिनको सोर्स, क्लोरिनको कलर कस्तो हुन्छ बाबु रे?
ब्लू।
भन भाइ।
येल्लो।
ब्लू भन्छ भाइ, ब्लू भन्छ।
ग्रिनिस येल्लो हुन्छ सर।
येल्लो।
Greenish yellow. यसको सोर्सहरू भन, क्लोरिनको सोर्सहरू भनौँ है त, सोर्स भन।
Sodium chloride.
Source भन त बाबु। Rock salt.
Salt, sodium chloride solid.
NaCl solid. यसलाई हामी के भन्छौँ? टेबल सल्ट पनि भन्छौँ नि।
यस सर, हामीले खाने नुन टेबल साल्ट, कमन साल्ट।
सिल्भाइन पनि यसको सोर्स हो नि।
हो।
KCl, potassium chloride.
KCl।
Horn सिल्भन थाहा छ?
AgCl।
त्यो पनि सोर्स हो नि।
हो सर।
ब्राइन सोल्युसन पनि हो नि।
हो।
Aqueous NaCl।
Aqueous NaCl।
Aqueous.
Aqueous NaCl हामी के भन्छौँ? Brine solution. Carnallite पनि हो नि।
KCl MgCl2 6H2O।
Carnallite, KCl
MgCl2 6H2O।
HCl त होइन सर।
होइन, सोर्स भनेको तिमीले एक्सट्र्याक्ट गर्न सक्नु पर्यो क्या त्यहाँबाट भाइ। ए भाइ, बुझ्यो रे?
Yes sir.
अब हामी मेथड्स अफ प्रिपरेसनमा जाऊँ। मेथड्स अफ प्रिपरेसन केमा रे बाबु भन त? Methods of preparation. Methods of preparation फर्स्टमा डिकन्स प्रोसेस। ल, डिकन्स प्रोसेसमा के गर्छु भन त गाइस? डिकन्स प्रोसेसमा हामी के गर्छौँ? HCl लाई रियाक्सन गर्छौँ केसँग भन त? एयर।
अक्सिजन।
एयरमा के हुन्छ? अक्सिजन हुन्छ है। In presence of catalyst
Cupric chloride.
CuCl2 होइन?
हजुर।
टेम्परेचर पनि कति लिनुपर्छ?
500 600 जति लिनुभयो।
500देखि 600 जति, 500 लेखिदिन्छु, खासै सोध्ने वाला होइन। अनि के पाइन्छ थाहा छ?
क्लोरिन।
यति हो एक लाइन, के बुझ्नै पर्दैन यसमा। बुझ्यो रे?
सेकेन्ड प्रोसेस केसँग रिलेटेड छ भनेर सोध्छ सर।
के अरे?
कति रेसियोमा लिएको भनेर सोध्दै थियो सर एकचोटि।
रेसियो त सोध्दैन होला भाइ।
थियो के अरे सर, 4:1 भनेर।
रेसियो पनि सोधेको थियो र?
हजुर।
HCl।
यसको 4, HCl को 4, O2 को 1।
यो चाहिँ बरु इम्पोर्टेन्ट हो, यो चाहिँ इम्पोर्टेन्ट हो।
हो सर।
ल, सो एक फर्स्ट प्रिपरेसन हाम्रो सक्यो, Deacon's process, HCl O2 CuCl2 Cl2 भन्छ, ठिक छ। अब इम्पोर्टेन्ट सेकेन्ड हेर है guys, second method of preparation Cl2 को के गर्यो बाबु भन त? कुनै पनि अक्सिडाइजिङ एजेन्टलाई रियाक्सन गर, केसँग रियाक्सन गर थाहा छ? HCl सँग रियाक्सन गर। ए भाइ।
कुनै पनि के गर भन, अक्सिडाइजिङ एजेन्टलाई केसँग रिएक्सन गर भन त? HCl सँग। You can take oxidizing agent K2Cr2O7, you can take oxidizing agent KMnO4, you can take oxidizing agent MnO2। कुनै पनि एउटा अक्सिडाइजिङ एजेन्टलाई HCl सँग रिएक्सन गर। केसँग रिएक्सन गर भन त?
HCl।
So second methods of preparation हेर, फ्रम एनी अक्सिडाइजिङ एजेन्ट लेख्छु है त। From any oxidizing agent, example के के लिन मिल्छ?
MnO4, के अरे MnO2, KMnO4, K2C7, potassium dichromate.
अर्को? ETC त्यसो ल्याउँ न है। ल, यो चाहिँ रियाक्सन, यो MnO2 सँगको रियाक्सन बहुत इम्पोर्टेन्ट हो कि। ल, MnO2 plus HCl के भन्छ थाहा छ? MnO2 plus HCl, तिमीलाई यो थाहा छ Cl2 त बन्छ भन्छ होइन? Cl2 त बन्छ भन्छ, त्यो के गरेर Cl2 बनाइहाल। अर्को के भन्छ थाहा छ? MnCl2 plus water. के रे बाबु भन त? MnCl2 plus
water.
Water. KMnO4 सँग रियाक्सन गर HCl, के भन्छ भन त? Cl2 त बन्छ भन्छ। अरू के भन्छ भन त? KCl plus MnCl2 plus water. र यो मेथड के हो थाहा छ? ए भाइ, कता गयो तिमीहरू?
यतै छौँ सर।
यही रियाक्सनबाट होइन, यही रियाक्सनबाट you can prepare bromine also. Bromine लिनु पऱ्यो भने के गर्ने भन त? ब्रोमिन बनाउनु पऱ्यो भने के गर्ने? KMnO4 plus HBr। फेरि भन, KMnO4 plus HBr, KMnO4 plus के भन त? HBr। KMnO4 plus के भन त? HBr। ए बोल्न भए, KMnO4 plus
HBr।
KMnO4 plus
HBr।
एकचोटि एउटा क्वेसन एक्जाममा यसरी आएको थियो कि, ध्यान दिएर सुन्नु है। MnO2 लाई रियाक्सन गरेर केसँग थाहा छ? KCl plus H2SO4, what is the product? एकचोटि हेर त, KCl plus H2SO4 भनेको, KCl plus H2SO4 ले हामीलाई के दिन्छ? एकचोटि हेर त, KCl plus H2SO4 ले हामीलाई के दिन्छ थाहा छ गाइज? HCl plus
K2SO4।
K2SO4 दिन्छ कि। HCl, ओ मेरो भाइ, HCl क्या बनेगा? Cl2 plus MnCl2 Plus.
MnCl2 plus water.
यो कहीँ न कहीँ कतै न कतै तिमी देख्छौ।
हो सर।
क्वेसनमा कहीँ न कहीँ देख्छौ। Third methods of preparation, third methods of preparation, electrolysis of brine solution. Electrolysis of के भन त? Aqueous NaCl।
NaCl।
Electrolysis of के भन त बाबु?
Brine solution, aqueous NaCl।
Electrolysis of brine solution, electrolysis of के भन त? Aqueous NaCl। So लेख त, इलेक्ट्रोलाइसिस अफ एक्वस NaCl। ल न, के अरे, एक्वस NaCl लाई हामी के, एक्वस NaCl लाई हामी के गरौँ? इलेक्ट्रोलाइसिस गरौँ। के हुन्छ भने यो तिमीलाई पहिले थाहा भइसकेको कुरा हो होइन, तै पनि मलाई भन त, एक्वस NaCl लाई इलेक्ट्रोलाइसिस गर्दाखेरि क्याथोडमा के जान्छ, एनोडमा के जान्छ, यो कुरो तिमीले थाहा पाउनु पर्यो। ए भाइ, बोल्न बे।
H plus जान्छ र OH माइनस उता जान्छ।
हामीसँग के के हुनु भयो? एक्वस NaCl भनेपछि हामीसँग के के हुने भयो त?
Plus Cl minus minus Cl minus.
Na plus Cl minus, यहाँ H plus OH minus.
OH minus. Cl।
यहाँ के जान्छ भन त?
यता हाइड्रोजन जान्छ, उता Cl जान्छ।
यो जान्छ अनि उता
Cl।
Cl जान्छ। भनेपछि Cl माइनसले के गर्छ? इलेक्ट्रोन लुज गर्छ होइन?
हो sir, Cl2 1/2 Cl2।
1/2 Cl2। So मैले यहाँ electrolysis of aqueous NaCl you can do by the electrolysis of fuse फ्युज सल्ट इलेक्ट्रोलाइसिसबाट पनि हुन्छ क्या, हो कि भन? अरे हो कि होइन?
सर।
Yes, sir.
Fuse salt यो त यसमा टेन्सनै भएन।
Na plus यता जाने भयो, Cl उता जाने भयो।
फ्युज सल्ट इलेक्ट्रोलाइसिस, फेरि भन के भन त? फ्युज्ड सल्ट इलेक्ट्रोलाइसिस, फेरि भन के भन त? Fused salt electrolysis. You can take fused NaCl. ल फ्युज NaCl लियो भने हामीसँग के के हुने भयो भने त?
Na plus र Cl minus.
Cl minus हुने भयो। यो Cl minus electron loose गर्छ, केमा कन्भर्ट हुन्छ? 1/2 Cl2।
Cl2।
कहाँ कहाँ यो रिएक्सन कहाँ?
एनोडमा।
एनोडमा। यो इलेक्ट्रोलाइसिस अफ एक्वस NaCl कुन सेल भन त? नेल्सन सेल र डायफ्राग सेल हुन्छ नि, थाहा छ?
हो सर।
ल अब अर्को सुन, अर्को मेथड अफ प्रिपरेसन के हो भन्दाखेरि तिमी चाहिँ के गर भन्दाखेरि यसको जुन सल्ट हुन्छ नि, हेलोजनको जुन सल्ट हुन्छ, NaCl हुन्छ, NaBr हुन्छ होइन, त्यो सल्टलाई के गर तिमी हेलोजनसँगै रियाक्सन गर के, हेलोजनसँगै रियाक्सन गर। अनि कुन हेलोजनले कसलाई डिस्प्लेस गर्न सक्छ भन त? पाँचौँ नम्बरमा हेर है, पाँचौँ नम्बरमा हेर बाबु, मलाई भन, ध्यान सुन। KCl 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 plus F2 reaction हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
किन? फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु क्लोरिनभन्दा बढी छ, अथवा फ्लोरिनको अक्सिडाइजिङ पावर क्लोरिनभन्दा बढी छ। सो फ्लोरिनले के गर्न सक्छ? क्लोरिनलाई उसको सल्टबाट डिस्प्लेस गर्न सक्छ के। तर ठ्याक्कै यही कुरोलाई म यसरी गरिदिन्छु है त, यसैलाई म यसरी गरिदिन्छु हेर, KCl plus Br2। अब हामी के भन्छ? ना ना, नो रिएक्सन।
हुँदैन।
भनेको एउटा कुरा के बुझ भन्दाखेरि, एउटा कुरा के भन्छ, हेलोजन एसिड, हेलोजन एसिड अथवा के भन त बाबु, हेलोजन सल्ट। बोल्न भए के के?
Halogen acid plus
halogen acid अथवा हेलोजनको सल्टलाई रियाक्सन गर, केसँग रियाक्सन गर? हेलोजनसँग। प्रोडक्ट बन्नलाई के हुनुपर्छ कन्डिसन त? प्रोडक्ट बन्नलाई, रियाक्सन हुनलाई कन्डिसन के हुनु पर्यो? यो हेलोजनको इलेक्ट्रोनेगेटिभिटी बढी, इलेक्ट्रोनेगेटिभ भ्यालु के हुनु पर्यो? ऊ त हेलोजन एसिड भन्दा के हुनु बढी हुनु पर्यो के। बुझेको बुझेन? फटाफट भन।
सर।
जस्तो कि हेर, केही क्वेसन्सहरू गर। एक्वस NaCl मैले लिएँ है त, एक्वस NaCl मैले रियाक्सन गरेँ F2 which is oxidizing agent. के होला, रियाक्सन हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
F2 plus NaF।
NaF।
मतलब फ्लोरिनले क्लोरिनलाई उसको सल्टबाट डिस्प्लेस गर्न सक्छ कि। अब हेर, यही एक्वस NaCl लाई I2 सँग रियाक्सन गर, हामी के भन्छौँ भन त? No reaction. जस्तै कि एउटा जेनरलाइज फर्ममा गरौँ है त, जेनरलाइज फर्ममा है त। NaX, NaX लाई मैले रियाक्सन गरेँ फ्लोरिनसँग, NaX लाई मैले रियाक्सन गरेँ फ्लोरिनसँग, यहाँ पोजिटिभ भयो, यहाँ नेगेटिभ भयो। NaX लाई मैले रियाक्सन गरेँ केसँग? फ्लोरिनसँग।
X2 बन्ने भयो।
X2 plus NaF बन्ने भयो। X2 plus NaF भन्ने भयो, बुझ्नुभयो? X2 plus NaF, X2 plus NaF। अब तिमीले के थाहा पाउनु पर्यो, यो X भनेको के के हुन सक्छ र? यो X भनेको Cl minus, Br minus, I minus, यो जम्मै हुन सक्छ कि, हो कि भन्नु? फ्लोरिनको त सबसे बढी इलेक्ट्रोनेगेटिभिटी भ्यालु हुन्छ नि त होइन, हेलोजनको कम्पेरिजनमा। मलाई भन, यो NaX मैले लिएँ, यहाँ मैले के गरेँ Br2 X2 plus NaBr। यहाँ चाहिँ यो हेलोजन के हुन पाउँछ भने यो halogen
iodine,
only I minus. बुझ्यौ? खेल बुझिरहेछौ?
Yes sir.
Yes sir. अनि यो सर एउटा अझै रियाक्सन छ नि, NaOBr, O लागेपछि फेरि गर्छ सर, ठुलोले पनि गर्छ।
त्यो अर्कै रियाक्सन हो भाइ, यता हेर पहिला। Aqueous KF KCl KBr I2
ना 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 ना।
Weak oxidizing agent के होला भने त?
हुँदैन रियाक्सन।
खेल बुझिरहेको छु कि छैन त्यो भन न पहिला।
एकदम कडा।
क्लोरिन वाटर भने के हो? What is chlorine water? कहिले काहीँ क्वेसन क्लोरिन वाटर यसरी सोधिन्छ के, कभी कभी क्वेसन यसरी सोधिन्छ हेर, एक्वस केआई रिएक्सन गरेर chlorine water. What is chlorine water भन त?
Cl2 र
HCl।
Cl2 plus H2O। Chlorine water भनेको ध्यान सुन, क्लोरिन वाटर भनेको Cl2 plus H2O। Aqueous KI, aqueous KI chlorine water. Chlorine water भनेको Cl2 plus के भन त? H2O। अरे भाइ Cl2 ले I माइनसलाई डिस्प्लेस गर्न सक्छ त? I2 plus
KCl।
I2 plus KCl। So these all are the methods of preparation. यति हो मेथड्स अफ प्रिपरेसनको बारेमा। एउटा सानो क्वेसन गर्छौ? ल एउटा सानो क्वेसन गर है। सानो क्वेसन पोइन्ट भन्न खोजिरहेको छु है। O2 plus HCl बाट क्लोरिन बनाउन मिल्छ मिल्दैन? मिलिहाल्छ नि। कुन रियाक्सन? डेकन्स। MnO2 plus HCl मिल्छ मिल्दैन भाइ? मिलिहाल्छ नि। F2 plus NaCl मिल्छ मिल्दैन? मिलिहाल्छ नि। एक्वस NaCl electrolysis मिल्छ मिल्दैन भाइ? मिल्छ। यी सबै प्रोसेसबाट के गर्न मिल्छ भन त?
क्लोरिन बनाउन मिल्छ।
क्लोरिन बनाउन मिल्छ। ल भन KMnO4 plus HCl। ए भाइ lab methods of preparation reaction याद गर त। KMnO4 plus HCl क्या बनेगा? Cl2 पहिला बनाइहाल, त्यसपछि ठ्याक्क लेखा थिएँ मलाई। Cl2 बनाइसकेपछि के हुन्छ बाबु रे? Cl2 plus KCl MnCl2 plus water. यति भएपछि पुग्यो तिमीहरूको प्रिपरेसन। के पुग्यो रे भाइ?
प्रिपरेसन।
ल एउटा क्वेसन जान्छ भन है तिमीहरू सबैजना। ल एक्वस NaCl electrolysis what product के के भन्छ? H2 comma O2, O2 comma Cl2, H2 comma Cl2।
H2 comma Cl2 बनेगा।
H2 comma Cl2।
एनोडमा Cl2।
बाबु रे क्वेसन कैसा है रे बाबु?
एकदम सर।
दामी सर।
अब यसको रियाक्सन हुन्छ, मैले त्यो कमसेकम 20 चोटि रियाक्सन गरिसकेँ होला NaOH सँगको रियाक्सन।
हो सर, हो।
हैन?
यादै
रियाक्सन विथ NaOH। त्यो चाहिँ हेरौँ त, रियाक्सन विथ NaOH। दुईटा कन्डिसन हुन्छ, कोल्ड र डाइल्युट, र के हुन्छ भन त? हट र कङ्क। ल भन Cl2 plus NaOH cold and dilute भने के के भन्छ भन?
Hypochlorite.
NaCl plus H2O plus
NaClO।
NaClO को नाम के हो?
Hypochlorite.
Hypochlorite.
Sodium hypochlorite. यसको नाम के थाहा छ? Sodium hypochlorite. NaClO को नाम के हो थाहा छ गाइस? Sodium hypochlorite. NaCl को नाम के हो? Sodium hypochlorite. Sodium hypochlorite. Sodium hypochlorite. सुन अब Cl2 plus NaOH hot and conc के भन्छ भन?
Chlorate, sodium
NaCl plus H2O plus NaClO3। NaClO3 को नाम के हो?
Chlorate.
Sodium
chlorate.
यो रियाक्सन भने कस्तो रियाक्सन हो त?
डिस्प्रपोर्सनेसन।
डिस्प्रपोर्सनेसन, किनभने यहाँ चाहिँ क्लोरिन भनेको जिरोबाट के केमा गइरहेछ? -1मा गइरहेछ र अर्को +1मा गइरहेछ। हेर न, यहाँ -1 हो कि भन त? +1 हो कि यहाँ चाहिँ -1 हो, यहाँ चाहिँ +5 हो।
हो।
5।
के हो? तिमीले क्लोरिनलाई रियाक्सन गरेर CaOH whole टूसँग के बनाउँछ त? ब्लिचिङ पाउडर बनाउँछ नि भाइ। एक कता गयो तिमीहरू?
Yes sir.
Reaction with CaOH whole 2, reaction with CaOH whole 2. So हेर, Cl2 plus CaOH whole 2 के भन्छ? Bleaching powder. फेरि भन, के भन्छ बाबु रे?
Bleaching powder.
Bleaching powder. के हो यो ब्लिचिङ पाउडर? कस्तो सल्ट हो यो? मिक्स सल्ट हो। ब्लिचिङ पाउडर के हो रे? CaOCl2। के हो रे बाबु भन त? CaOCl2 is actually के हो त? Mixed salt. बोल्न बे, के हो?
Mixed salt.
अब हेर, खासमा के भन्छ तिमीलाई म बताउँछु, हेर है। Cl2 plus CaOH whole 2 reaction गरेर के दिन्छ हेर। CaOCl whole 2 plus CaCl2 plus के भन त? वाटर। खासमा यो मिक्सचर के हो थाहा छ? यो जुन मिक्सचर छ नि, यो mixture, this mixture is powder. This mixture is actually के भन? Bleaching powder. बुझिरहेछौ?
Yes sir.
अब यसैलाई हामी सर्टकट चाहिँ यसको इम्पेरिकल फर्मुला भने यो, this is the empirical formula of this actual bleaching powder. CaOCl2 भनेको खासमा इम्पेरिकल फर्मुला। यसलाई एकछिन मिलाएर लेखौँ त गाइस। CaOCl2 plus CaCl2लाई अलिकति मिलाएर लेख है। CaOCl whole 2 plus CaCl2 मिलाएर लेखौँ। यसलाई यसरी लेख्न मिल्छ त? दुईटा दुईटा क्याल्सियम, Ca2 लेख।
O2Cl2।
OCl whole 2 लेख, Cl2 लेख। यो दुई, यो दुई, यो दुई, अनि CaOCl2 भयो कि भएन भन त?
Yes sir. अरे वाह, अरे वाह।
एक्चुअल ब्लिचिङ पाउडर भनेको यो हो क्या। This is the CaO, बुझ्यौ? तर सर्टकटमा हामीले this is the empirical formula मात्रै हो क्या। CaOCl2 is actually the empirical formula. अब हेर, यो Cl2 को ब्लिचिङ एक्सन चाहिँ इम्पोर्टेन्ट हो। Cl2 को ब्लिचिङ एक्सन र SO2 को ब्लिचिङ एक्सन चाहिँ एकदम इम्पोर्टेन्ट हो के। Bleaching action of Cl2 and bleaching action of SO2 चाहिँ एकदम इम्पोर्टेन्ट हो। अहिले म तिमीलाई ब्लिचिङ एक्सन अफ Cl2 को बारेमा भन्छु। तिनवटा पोइन्ट मात्र सम्झिनु पर्यो Cl2 को ब्लिचिङ एक्सनको बारेमा। Cl2 को ब्लिचिङ एक्सनको बारेमा चाहिँ म तिनवटा पोइन्ट सम्झिनु पर्यो। कस्तो हुन्छ भन त?
पर्मानेन्ट हुन्छ।
Permanent due to oxidation.
Permanent.
Oxidation अनि मोइस्चर।
मोइस्चरको प्रेजेन्समा हुन्छ।
Oxidation.
Oxidation, permanent, moisture, oxidation. ल न, bleaching action by Cl2, bleaching action by Cl2 भनेको टेम्पोररी कि पर्मानेन्ट भन त?
पर्मानेन्ट।
पर्मानेन्ट।
के अरे, ड्राईमा हुन्छ कि ड्राई ब्लिच हो कि मोइस्चर? मोइस्चर। अक्सिडेसन भयो कि रिडक्सन भन त?
अक्सिडेसन।
हजुर?
अक्सिडेसन।
अक्सिडेसन। बुझ्यो? यहाँसम्म बुझ्यौ? Hello, hello, hello.
Yes sir.
ल, अब यसको एउटा रियाक्सन हेरौँ। रियाक्सन विथ एचएक्स, मैले माथि पनि भनेको थिएँ। रियाक्सन विथ एचएक्स, क्लोरिनको रियाक्सन एचएक्ससँग। क्लोरिनको रियाक्सन हेर त, Cl2 plus HF.
No reaction.
Cl2 plus HF के हुन्छ भने त भाइ?
No reaction.
No reaction. किन? मैले अघि भनेको थिएँ।
रिप्लेस नै हुँदैन।
Hydrogen bonding.
Less electronegativity chlorine.
Cl2 plus HCl.
No reaction.
No reaction. Cl2 plus HBr.
Yes.
Br2 plus HCl.
गर्छ नि रियाक्सन हैन?
Sir.
Cl2 plus
यता I2 plus HCl.
के हुन्छ?
HCl plus iodine.
ल यहाँसम्म बुझाएको छ भने यसो गरिहाल फटाफट गाइज। Hello hello.
Yes sir.
एकदम।
अब हामी के को बारेमा पढ्छौँ? ब्रोमिनको बारेमा पढ्छौँ। ब्रोमिन खासै धेरै इम्पोर्टेन्ट छ कि छैन भन त?
छैन छैन।
रियाक्सन्सहरू ठ्याक्क सबै त्यस्तै त्यस्तै हो कि। ल ब्रोमिन कलर भन फटाफट। उता कस्तो थियो र क्लोरिन कलर कस्तो थियो भन्दा chlorine colour
Yellow.
Greenish yellow. Chlorine colour कस्तो थियो? ग्रिनिस येलो। यहाँ चाहिँ कस्तो हुन्छ थाहा छ? Reddish brown.
Brown.
Reddish brown हुन्छ कि? रेडिस ब्राउन के रे बाबु भन त? Reddish brown. अघि चाहिँ मैले एउटा कुरो भनेको थिएँ नि, त्यो पढ्ने बेलामा के अरे क्लोरिनको प्रिपरेसन पढ्ने बेलामा अक्सिडाइजिङ एजेन्ट KMnO4 के अरे MnO2 हरू लिएर चाहिँ गर्न मिल्छ भनेको थिएँ। त्यहाँ चाहिँ तिमीले HCl सँग गरेको थियौ। यहाँ चाहिँ तिमीले के गर्नु पर्यो भने HBr। So म एक लाइन लेखाइदिइहाल्छु, तिमी बुझिहाल्छौ नि होइन। अक्सिडाइजिङ एजेन्ट प्लस के भन त HBr, के बनाउनु मिल्छ भन त Br2। एउटा रियाक्सन लेख्न मन लाग्यो लेख, ल्याब प्रिपरेसन रियाक्सन लेख्न मन लेख। KMnO4 plus
HBr.
HBr, KMnO4 plus HBr gives के भन त?
Br2 MnO2
Br2 plus KBr plus MnBr2 plus के भन्छ H2। यो के हो थाहा छ? Lab method of preparation of bromine.
Yes sir.
बुझ्यो? अर्को मेथड के होला प्रिपरेसनको? अर्को मेथड के होला?
नेगेटिभिटी वाला।
त्यही त्यो सल्टबाट के गर्ने डिस्प्लेस गराउने। अर्को Method के होला?
Yes sir.
सल्टबाट डिस्प्लेस, जस्तो कि हेर एक्वस MgBr2 लाई मैले रियाक्सन गरेँ केसँग? Cl2 सँग रियाक्सन हुन्छ, के दिन्छ भन त? Br2 plus
MgCl2।
MgCl2 दिन्छ होइन?
गजब भाइ।
र यहाँ चाहिँ I2 सँग रियाक्सन गरेर त
रियाक्सन हुँदैन।
नो Reaction हुन्छ।
No reaction.
ल भन एक्वस MgCl2 लाई रियाक्सन गरेर Br2 सँग
हुँदैन reaction.
No reaction.
Oxidizing power order भन।
FCl BrI2।
F2 Cl2 Br2 I2।
Cl2 Br2
Handwriting पनि खासै राम्रो भइरहेन कि।
सिङ्गापुर गएर आउनु भयो नि त सर।
होइन भाइ,
ज्वरो आएर होला सर, इनर्जी कम भएर।
ल कलर अफ ब्रोमिन कस्तो हुन्छ भनेर गाइस, कलर अफ ब्रोमिन भनेर एउटा क्वेसन थियो कि बुकमा, colour of bromine is green, orange, yellow, reddish brown, के होला बाबु भन त?
Reddish brown.
Reddish brown.
ल lab method preparation, lab method of preparation, lab method of preparation ब्रोमिनको केसँग भन त?
Oxidizing agent plus HBr.
HBr के भन्छ भन त?
Br2 plus KBr plus MnBr2 plus S water.
Colour कस्तो हुन्छ भन फटाफट colour.
Reddish brown.
Reddish brown.
Reddish brown.
Bromine brown.
अर्को ब्रोमिन बनाउनेको अर्को सोर्स के हो थाहा छ? एउटा प्रोसेस भयो होइन, अर्को प्रोसेस के हो थाहा छ? From sea water. Seaweed होइन, सिविड आयोडिनको लागि हो।
लाइट।
From sea.
Sir क्लोरिनको पनि वाटर होइन?
From sea water. Sea वाटरमा के हुन्छ भन त? सी वाटर कन्टेन्स के भन त? About sea water contains about के भन त? 0.06% of bromine as MgBr2। बुझ्यौ? Sea water contains about 0.06% of bromine as MgBr2।
Yes sir.
So bromine अर्को सोर्स भनेको सी वाटर पनि हो। यो कस्तो लिक्विड हो थाहा छ? ब्रोमिन भनेको लिक्विड हो, पोइजनस हो रे।
पोइजनस।
मर जाओगे।
मर जाओगे भाइ। थाहा छ यो ब्रोमिन हामी कहाँ युज गर्छौँ थाहा छ? याद गर त। अनस्याचुरेसन, यदि कुनै अर्ग्यानिक कम्पाउन्डमा अनस्याचुरेसन छ भने हामी टेस्ट गर्ने गरे हुन्छौँ नि ब्रोमिनसँग रिएक्सन गरेर, याद गर त।
हो सर।
रेडिस ब्राउन कलर के हुन्छ? डिसएपियर हुन्छ, होइन? अर्को भन, यो वाटरमा के हुन्छ थाहा छ?
सोल्युबल हुन्छ।
In water it is highly soluble। के बल रे बाबु भन त? Highly soluble.
Soluble.
Soluble. यसले चाहिँ स्टार्च पेपरलाई केमा कन्भर्ट गर्छ भन त?
Yellow.
येल्लोमा।
आयोडिनले केमा कन्भर्ट गर्छ?
ब्लू।
भाइलेट। बुझ्यौ? Hello hello.
हजुर सर, बुझ्यो बुझ्यो।
किन कन्भर्ट गर्छ सर?
हजुर हजुर।
किन कन्भर्ट गर्छ येल्लोमा?
त्यो गर्छ, त्यो प्रोपर्टी हो। अब हेर, किन कन्भर्ट गर्छ। यता हेर, केआईसँग रिएक्सन गर त।
ए बाबु।
Br2 को केआईसँग रिएक्सन गर त। Br2 को केआईसँग रिएक्सन गर, के हुन्छ होला?
KBR.
KBr plus I2।
Plus I2।
Reaction गर केओएचसँग, ठ्याक्क Cl2 को reaction, dilute and cold.
KBR भन्ने भयो।
के भन्छ त?
वाटर। KBR.
KBr plus
BR.
KOBr plus
पानी।
बुझिरहेछौ?
Yes sir.
KOH hot and conc KBr plus
Water.
KBrO3 plus water। यसको अर्को युज के हुन्छ भन त? यो ब्रोमिन होइन, in the form of AgBr, photographic plate हुन्छ नि, त्यसमा कोटिङको रूपमा युज हुन्छ नि, होइन?
हो सर, हो।
खोकी हुन थाल्यो अब हेर। It is used in the form of AgBr as
photograph.
coating on photographic plate। ल, सो ब्रोमिन हाम्रो सक्यो भाइ, यति भएपछि ब्रोमिन सक्यो। अब सुन, अब आज 8 बजे पनि क्लास गर्छौ एउटा? सकाइदिउँ न, अनि भोलि म कार्बन फ्यामिली स्टार्ट गरिदिन्थेँ कि।
हजुर, गरौँ।
है?
अँ सर।
8 बजे म 45 मिनट्स मात्रै क्लास लिन्छु। अनि यो सकिसकेपछि म कार्बन फ्यामिली, त्यसपछि नाइट्रोजन फ्यामिली, अक्सिजन फ्यामिलीमा सकिन्छ हाम्रो। त्यसपछि के बाँकी रहन्छ? के बाँकी रहन्न, होइन थ्योरीमा?
हो सर।
सिमेन्ट वाला।
बेलुका हजुर के अरे, हजुरले त लिनुहुन्न नि क्वाड?
क्वाड सरले लिनुहुन्छ। सरले सकाइसकेपछि म क्वाडमा, यो हाम्रो क्वाडमा मोल कन्सेप्टको बाँकी थियो र दुईवटा गराइसकेको छ, होइन?
हो सर।
के बाँकी भनेको थियो र मोल कन्सेप्टमा के भनेको थियो त्यस्तो?
एउटा मात्र गर्नु भएको थियो होइन?
एउटा गराउनु।
थ्योरीको लागि बन्यो होला।
होइन, एउटा मात्र होइन भाइ, दुईवटा गराइसकेको छु, मलाई याद।
एउटा गराउने भन्नुभएको थियो अझै।
एउटा एक्स्ट्रा गराउँला त्यसो भए। ल, त्यसपछि सुन न, यो यसपछि म यो हेलोजन फ्यामिलीको सरले उता सकाउनुहुन्छ, हेलोजन फ्यामिली गराउँछु। केमिकल बन्डिङ र थर्मोको चाहिँ उहाँ सरले गराइदिनुहुन्छ, अनि क्वाड पनि सकियो त्यसपछि त।
हो सर।
है।
अब त टाइम पनि सकिन्छ नि त।
8 बजे भन्नुभयो।
आज 8 बजे गरौँ है।
ओके सर, 8 बजे गरेर सकाइदिउँ सर यो।
ल, यसलाई यो हेलोजन सकौँ।